नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट 2 मा स्वागत छ। म गौतम रेग्मी।
म मदन खाती। सुरुमा मूल खबर। निर्वाचन प्रक्रियामा आउन मधेसी मोर्चालाई प्रधानमन्त्रीको आग्रह। सीमाङ्कन बाहेकका विषयमा संविधान संशोधन गर्न सरकार तयार रहेको भनाई।
एमालेको मेची महाकाली अभियान अन्तर्गत आज कैलालीको टिकापुर र लम्कीमा सभा, शीर्ष नेताहरूले सम्बोधन गर्ने, सभा लक्षित बन्द प्रभावहीन।
अमेरिका र दक्षिण कोरियाले संयुक्त सैन्य अभ्यास नरोके अमेरिकामाथि आक्रमण गर्ने उत्तर कोरियाको चेतावनी, आफूलाई घेर्न सैन्य अभ्यास गरेको दावी।
वायु प्रदूषणको असर न्यूनीकरणमा भिटामिन बी प्रभावकारी हुने वैज्ञानिकहरूको दावी, थप अनुसन्धान भइरहेको जानकारी।
र एसिसी इमर्जिङ नेसन कप क्रिकेटका लागि 4 वैकल्पिक सहित 19 खेलाडी छनौट। पारस खड्का नखेल्ने भएपछि कप्तानको जिम्मेवारी ज्ञानेन्द्र मल्ललाई।
खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री र मधेसी मोर्चाका नेता बीचको छलफल सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले सीमाङ्कन बाहेक संविधान संशोधन गरी निर्वाचनमा आउन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई आग्रह गरेका छन्। मोर्चाका नेतासँग बिहान सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री दाहालले सीमाङ्कन बाहेकका बुँदा पारित गर्ने र त्यसलाई मानेर निर्वाचनमा आउन मोर्चालाई आग्रह गरेका हुन्। जवाफमा मोर्चाका नेताले बैठक बसेर मात्रै औपचारिक जवाफ दिने बताएका थिए।
संविधान संशोधन र अरू नागरिकता र भाषा र प्रतिनिधित्व, यो तिनौटालाई चाहिँ तत्काल गर्ने र सीमाङ्कन सम्बन्धीलाई चाहिँ पछि गर्ने र संविधानको केही धाराहरू चाहिँ पनि संशोधन गर्ने उहाँले राख्नुभयो। अब आज हाम्रो चाहिँ बैठक हुँदैछ मोर्चाको, उहाँको कुरालाई चाहिँ हामी मोर्चाको बैठकमा राख्छौँ। अब त्यहाँ जो निर्णय हुन्छ त्यसअनुसार हामी जान्छौँ।
सिंहदरबारबाट निस्किए लगत्तै मोर्चा आबद्ध दलका शीर्ष नेता छलफलमा जुटेका छन्। सरकारलाई समर्थन फिर्ताका लागि दिइएको 7 दिने अल्टिमेटम सकिएपछि अब के गर्ने भन्ने निर्णयमा पुग्न र प्रधानमन्त्रीको प्रस्तावमा छलफल गर्न मोर्चाको बैठक तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालय बिजुली बजारमा बसिरहेको छ। सरकारले सप्तरी घटनामा दमनकारी नीति लिएको, संविधान संशोधन पारित र स्थानीय तह निर्वाचन स्थगित हुनुपर्ने लगायत 5 बुँदे माग राख्दै सरकारलाई दिएको समर्थन फिर्ता लिन मोर्चाले दिएको 7 दिनको अल्टिमेटम हिजो सकिएको थियो। नेकपा एमाले मेची महाकाली अभियान अन्तर्गत आज कैलालीको टिकापुर र लम्कीमा शक्ति प्रदर्शन सहित सभा गर्दैछ। हिजो नेपालगञ्ज र बर्दियामा सभा सकेर अगाडि बढेको अभियान टोलीले आज टिकापुरमा दिउँसो र लम्कीमा अपराह्न 4 बजे सभा गर्न लागेको हो। सभालाई एमाले अध्यक्ष केपी ओली सहित शीर्ष नेताले सम्बोधन गर्नेछन्। एमालेको अभियानलाई लक्षित गर्दै थारूहट तराई पार्टी नेपालले कैलाली बन्दको आह्वान गरे पनि त्यसको प्रभाव परेको छैन। प्रेस विज्ञप्ति जारी गर्दै थारूहट तराई पार्टीले एमालेको मेची महाकाली अभियानमा सहभागी नहुन पनि अपिल गरेको छ। तर सभामा सहभागी हुन कैलालीका गाउँ गाउँबाट एमाले कार्यकर्ता र शुभेच्छुक टिकापुर आएको एमाले कैलालीले जनाएको छ। सुरक्षाका लागि टिकापुरमा प्रहरीको उपस्थिति बढाइएको छ। टिकापुरमा हुने एमालेको मेची महाकाली अभियान अन्तर्गतको सभाबारे प्रत्यक्ष रूपमा जानकारी दिन यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ संवाददाता रमेश बजगाई। रमेश, टिकापुरमा हुने भनिएको सभा सुरु भएको छ कि छैन, अहिले के भइरहेको छ जानकारी गराउनुहोस्।
गौतम, नेकपा एमालेको मेची महाकाली अभियान अन्तर्गत आज कैलालीको टिकापुरमा हुने विशाल जनसभाको तयारी पुरा भएको छ र सुरुवात अहिले भएको छैन, किनभने एमालेका शीर्ष नेताहरू बर्दियाको राजापुरमा अहिले कार्यक्रम रहेको छ। किनभने यहाँ केही बेर अघिबाट सुरु हुने भनेर बताइएको थियो। यद्यपि राजापुरको कार्यक्रमको ढिलाइ भइसके पश्चात चाहिँ अहिले टिकापुरको कार्यक्रम केही ढिलाइ भएको छ। केही छिनपछि सुरु हुनेछ। गौतम, तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा तयारी सबै हिसाबमा चाहिँ मञ्च व्यवस्थापन लगायतको सम्पूर्ण जनताहरू उपस्थित भएका छन् र यो कार्यक्रमको व्यग्र प्रतीक्षामा छन् कि अब कार्यक्रम एमालेका शीर्ष नेताहरू कतिखेर यो स्टेजमा आउँछन् र उनीहरूले के कुरा बोल्छन् भन्ने कुरामा चाहिँ उनीहरू आतुर भएको देखिन्छ। गौतम, अर्को कुरा तपाईँलाई बताउँ, टिकापुर घटना पश्चातको यो कार्यक्रम रहेको छ कुनै राजनीतिक दलको भने यहाँ सुरक्षा व्यवस्था पनि अत्यन्त कडा बनाइएको छ। म बिहानदेखि लम्कीदेखि टिकापुरसम्म आउँदाखेरि पनि बिचबिचमा चाहिँ प्रहरीहरू परिचालन गरिएको छ र कुनै अप्रिय घटना नहोस् भन्ने हिसाबमा सुरक्षा व्यवस्था पनि एकदम कडा बनाइएको छ। केही क्षणपछि कार्यक्रम सुरु हुनेछ।
टिकापुरमा हुने यो सभालाई को को नेताहरूले सम्बोधन गर्ने जानकारी दिएको छ एमाले?
गौतम, मैले यहाँ स्थानीय कार्यकर्तादेखि जिल्ला तहका नेताहरू जो आयोजक हुनुहुन्छ उहाँसँग कुरा बुझ्दाखेरि नेकपा एमालेका अध्यक्ष केपी ओली लगायतका शीर्ष नेताहरूको सम्बोधन गर्ने कार्यक्रम रहेको थियो भनेर बताइएको छ। तर यद्यपि अहिलेसम्म चाहिँ उनीहरूले शीर्ष रूपमा चाहिँ उहाँ यो नेताहरूले चाहिँ सम्बोधन गर्नुहुनेछ भनेर आधिकारिक रूपमा उनीहरूले बताएका छैनन्। गिरिराजपुरको कार्यक्रममा चाहिँ एमाले अध्यक्ष केपी ओली लगायतका नेताहरूले सम्बोधन नगरेको भन्ने खबर आएको छ। यद्यपि बर्दियाबाट भने टिकापुरको कार्यक्रम हेर्नका लागि सम्पूर्ण जनताहरू उपस्थित भएका छन् र यहाँ सकभर आयोजकहरूको भनाइ आधार मान्ने हो भने, किनभने यो विगतमा घटना घटेको कारणले गर्दाखेरि चौधरी समुदायबाटको नेताहरूलाई पनि सम्बोधन गर्न दिने र उहाँहरूलाई अलिक बढी फोकस गर्ने भन्ने कुरा चाहिँ उनीहरूले हामीलाई बताइरहेका छन्। यद्यपि कार्यक्रम अब केही क्षणपछि सुरु हुनेछ, त्यसको प्रतीक्षामा र त्यसको तयारी अवस्थामा चाहिँ यहाँ आयोजकहरू रहेको देखिन्छ। गौतम।
यो एमालेको मेची महाकाली अभियानलाई प्रभावित बनाउन भनेर थारूहट तराई पार्टीले बन्दको पनि घोषणा गरेको थियो। बन्दको प्रभाव कस्तो छ, उपस्थितिलाई हेर्ने हो भने हामी के भन्न सक्छौँ?
गौतम, थरुहट तराई पार्टी नेपालले बन्दको आह्वान गरेको थियो र मैले थरुहट तराई पार्टीका नेताहरूसँग पनि कुराकानी गरेको थिएँ। बिहान मात्रै कुराकानी गरेको थियो र उनीहरूले विज्ञप्ति जारी गरेर नै बन्दको आह्वान गरेका छन् र त्यस बन्दको प्रभाव यसो हेर्नु भने आंशिक रूपमा परेको देखिन्छ, किनभने पसलहरू पनि खुल्लै छन्, गाडीहरू पनि चलेको देखिन्छ। तर एउटा मानिसको दिमागमा कस्तो खालको एउटा त्रास छ भने विगतको कारणले गर्दा कुनै अप्रिय घटना घट्छ कि भन्ने खालको एउटा त्रास पनि छ। म बिहानै टिकापुर आउँदाखेरि पनि हामीले सम्पूर्ण स्थानीयसँग बुझ्यौँ, किनभने चौधरी समुदायकामा पनि प्रवेश गरेर उनीहरूको मानसपटल बुझ्दाखेरि कस्तो छ मनस्थिति भनेर बुझ्दाखेरि उहाँहरूको पनि एउटा खालको चाहिँ यो घटना नहोस् भन्ने खालको चाहिँ अप्रिय घटना हुन्छ कि भन्ने एउटा त्रास चाहिँ पहिला विगतको त्रास देखिन्छ। तर अहिले केही हदसम्म चाहिँ के भएको छ भने कम्तीमा बन्दको जुन प्रभाव छ त्यो आंशिक रूपमा परेको छ। एकदम पहिला विगतको जस्तो बन्द छैन अहिले चाहिँ आंशिक रूपमा, र कुनै बिहानदेखि चाहिँ अहिलेसम्म त्यस्तो अप्रिय घटना पनि कुनै घटेको छैन र प्रहरीको अनुसार चाहिँ त्यस्तो खालको कुराहरू आइरहेको छैन र बन्दको प्रभाव सामान्य रूपमा परेको छ। पसलहरू खुले छन्, कल कारखानाहरू पनि खुलिरहेका छन् र गाडी यातायातका साधनहरू पनि चलेको छ। गौतम।
कैलालीमा त्यति ठुलो दुर्घटना भयो, 50 भन्दा बढी मानिसले 54 जनाले त्यहाँ ज्यान गुमाए। यस्तो अवस्थामा कुनै एउटा राजनीतिक पार्टीले आफ्नो राजनीतिक अभियान सञ्चालन गरिरहँदा अर्को समूहले किन यसरी विरोध गर्नुपर्ने, खास गरी आम मानिस नै आतंकित हुने गरी बन्दको घोषणा किन गर्नु पर्यो भन्दा थरुहट तराई पार्टीका नेताहरू के भन्छन्?
गौतम, वास्तवमा यो एउटा जुन मधेसमा एउटा अस्ति घटना घटे पश्चात पनि एउटा यतातिर फरक छ, किनभने हिजो विगतका दिनदेखि नै केही धारहरू विगतभन्दा अहिले सबै समुदायका मानिसहरू मिलेको अवस्था देखिन्छ। तर पनि उनीहरूले थारू समुदायका जो नेताहरू हुनुहुन्छ मेरो कुराकानी गर्दाखेरि हामीले उनीहरूसँग बहस गर्दाखेरि पनि आम रूपमा जो हाम्रो माग हो, संविधान जारी पश्चात पनि हाम्रो मागहरू पुरा भएको छैन र संविधान संशोधनको कुराहरू उठाइरहेका छन् र यो कम्तीमा हाम्रो मागलाई चाहिँ सम्बोधन नभएसम्म यस्ता कार्यक्रमहरू हुनुहुन्न र कम्तीमा हाम्रो यो समुदायको माग विगतदेखि जुन माग हामीले राखेका छौँ त्यो माग सरकारले पुरा गरिरहेको छैन र हामीसँग भएको सहमति अनुसारका मागहरू पनि पुरा गर्नुपर्छ र तब मात्रै चाहिँ हामी एउटा चाहिँ सहमति गरेर अगाडि बढ्न सक्छौँ भन्ने खालका धारणाहरू उनीहरू आएका छन्। तर कुनै त्यस्तो खालको चाहिँ घट्ने घट्ने त्यस्तो खालको अवस्था चाहिँ सिर्जना भएको छैन गौतम। किनभने तपाईँले पनि देखाइरहेका छौँ कि मान्छेहरूको उपस्थिति एकदम बाक्लो अवस्थामा छ। मैले देखिरहेको छु, हामीले दृश्यमा पनि देखाइरहेका छौँ कि यहाँ जनताहरूको उपस्थिति पनि राम्रो देखिएको छ। यदि बन्दको प्रभाव भएको थियो भने यही कार्यक्रमलाई चाहिँ मान्छेको उपस्थिति जनलहर चाहिँ कम होस् भन्ने हिसाबमै बन्दको आयोजना गरिएको थियो। यद्यपि मानिसहरूको उपस्थिति बाक्लो रहेको देखिन्छ, यसले गर्दाखेरि बन्दको प्रभाव चाहिँ न्यून परेको अवस्था देखिन्छ। गौतम।
कैलाली घटना बिर्सिएका छैनन् त्यहाँका मानिसले। त्यसपछि पनि सप्तरीमा केही दिन अगाडि मात्रै यही मेची महाकाली अभियान अन्तर्गत नै अर्को घटना भयो, 5 जनाले ज्यान गुमाए, प्रहरीको गोली लागि 5 जनाको मृत्यु भयो। यस्तो अवस्थामा पनि फेरि बन्द आह्वान भइरहँदा एकातर्फ भने अर्कोतर्फ राजनीतिक दलको सभा भइरहँदा आम मानिसले भने यसप्रति प्रतिक्रिया के दिएका छन्, के भनिरहेका छन् उनीहरू जो कुनै पनि राजनीतिक दलसँग जोडिएका छैनन्, कुनै पनि राजनीतिक दलका कार्यकर्ता होइनन्, उनीहरूको भनाइ के छ?
गौतम, मानिसहरूको प्रतिक्रिया मिश्रित रूपमा छ। कतिले यसलाई राम्रो रूपमा लिइरहेका छन् भने कतिपय हिसाबमा चाहिँ अब देशको राजनीति यस्तो विषम परिस्थितिमा छ, कम्तीमा दलहरू लिएर जानुपर्थ्यो। दलहरूले एउटा नेपाली जनतामा राजनीति गर्नका लागि मात्र होइन, ध्रुवीकरणको स्थिति मात्र होइन कि कम्तीमा सबै समुदाय सबै मानिसहरूलाई मिलाएर एउटा सबै दलहरू केन्द्रमा मिल्नुपर्छ। आम रूपमा जनता विभेदमा छैनन्, जनताहरूलाई चाहिँ विभाजित अवस्थामा, जनता विभाजित अवस्थामा देखिँदैन, तर उनीहरूले चाहिँ बताइरहेका छन् कि कम्तीमा दलका नेताहरू केन्द्रमा मिल्नुपर्छ। एउटा केन्द्रबाट दलहरूका नेताहरू मिले भने यहाँ जनताहरूले गर्ने कार्यक्रम किनै हुन्, जनताहरू मिलेरै बसेका छन् र दलका नेताहरूले नै अहिलेसम्म राजनीति हिसाबमा भन्ने हो भने चाहिँ विभाजित गराएको अवस्था देखिन्छ। र यो अवस्थामा पनि अहिले पनि जस्तो संविधान जारी भएको छ, संविधान कार्यान्वयनको रूपमा चाहिँ एउटा देश अगाडि बढेको छ, निर्वाचनको मिति घोषणा पश्चात पनि आफू आफै प्रचारमा लागिरहेका छन्। सम्पूर्ण दलहरू केही न केही रूपमा चाहिँ छोएको छ स्थानीय रूपमा, केन्द्र तातेसँगै स्थानीय रूपमा पनि अब निर्वाचनको मिति घोषणा पश्चात चाहिँ स्थानीय दलका नेताहरू पनि तातेको अवस्था देखिन्छ। तर आम जो राजनीतिभन्दा बाहिर रहेका जनताहरू छन्, जो उनीहरू चाहिँ जो राजनीतिप्रति चासो राख्दछन्, देशको माया गर्छन्, उनीहरूको भनाइ के छ भने कम्तीमा दलका नेताहरू, शीर्ष दलका नेताहरू, शीर्ष नेताहरू मिल्नुपर्छ र एउटा सहमतिको वातावरण मिलाएर अझ भनौँ यो कैलाली, कञ्चनपुर, बर्दिया लगायत यो क्षेत्र जुन एक प्रकारले चाहिँ आन्दोलनमय अवस्थामा थियो भन्न सम्भव छ, टिकापुर क्षेत्र बढी आन्दोलनमा चपेटामा पर्यो र यहाँको व्यापार व्यवसाय गौतम तपाईँलाई भन्नुपर्छ त्यो घटना पश्चात चाहिँ जुन हिसाबमा सुदूरको अर्थतन्त्रमा टिकापुरको अर्थतन्त्र एउटा मानि लाग्थ्यो, टिकापुरको अर्थतन्त्र त्यही धराशायी भएको अवस्था देखिन्छ। त्यो घटना पश्चात पनि व्यापार व्यवसाय फस्टाएको छैन भनेर व्यापारीहरू बताउँछन्। अब कम्तीमा यो घटना पश्चात एउटा दलका नेताहरूले पाठ सिक्नुपर्छ र आम रूपमा एउटा सहमतिको वातावरण बनाएर समुदायको लागि र सबै जात जाति भाषाभाषीलाई सम्मान गर्दै दलहरूले चाहिँ जनताहरूलाई मिलाएर लानुपर्छ। कसैको भड्काउ भाषण होइन, कसैको जातिलाई होच्याउने मात्रै नभएर सबै जनताहरू मिलेका छन्, तर नेताहरू मिलिदिनु पर्यो भन्ने चाहिँ धारणा यहाँका आम रूपमा जो राजनीतिप्रति चासो राख्दछन् ती मानिसहरूको सोचाइ रहेको छ।
रमेश, नेकपा एमाले आफ्नो मेची महाकाली अभियान नाम दिएर राजनीतिक अभियान चलाउँदै गर्दा उसले यसको उद्देश्य मधेस र पहाड बीचमा जुन फाटो आएको छ, जुन दूरी बढेको छ, त्यो दूरीलाई कम गर्ने भन्ने राखेको छ। हुन त उसको यो राजनीतिक अभियान हो, उसले जुन उद्देश्य राखेको छ मधेस र पहाड बीचको दूरी कम गर्ने, फाटो कम गर्ने, यो उद्देश्यमा सफल होला जस्तो देखिन्छ। के भन्छन् आम मानिसको यो उद्देश्य? जसरी पछिल्लो समयमा मधेसका मानिसहरूले पहाडको मानिसलाई मन नपराउने, पहाडका मानिसले मधेसकालाई मन नपराउने यो परिपाटी विकसित हुँदै गइरहेको हामी पनि महसुस गर्न सक्छौँ। यस्तो अवस्थामा यो अभियानले साँच्चै नै यो दूरी कम गर्ला?
गौतम, हामीले यसलाई एउटा हेर्दाखेरि बुझ्दाखेरि जसरी हामी मुसलमा रिपोर्टिङ गरिरहेका छौँ र विभिन्न हिसाबमा चाहिँ जुन यो एमालेको अभियान छ कहीँ न कहीँ रूपमा, जस्तो मैले आज बिहान पनि यहाँ उपस्थित केही मानिसहरूसँग कुराकानी गर्ने अवसर पाएको थिएँ, बुढापाका हुनुहुन्थ्यो, केही चाहिँ उनीहरूलाई चाहिँ जो एमाले आफ्नो कार्यकालमा 9 महिने कार्यकालमा गरेका कामहरूको केही प्रशंसा पनि गरेका छन् भने केही हिसाबमा अब यो एकोहोरो ढङ्गबाट मात्रै नभइकन कम्तीमा एउटा सबै भाषा सबैलाई चाहिँ मिलाएर लानुपर्ने अवस्था, सबैको माग सम्बोधन गर्नुपर्छ। विगतदेखि एउटा खालको राजनीति सुरुवात भएको छ, अझ भनौँ हिजोदेखि नै एउटा सङ्घर्ष आन्दोलनमा जनताहरू वाक्क दिक्क हुने अवस्था सिर्जना भइसकेको छ आन्दोलनले गर्दा भने अब कम्तीमा जुन यो अभियान चलाएको छ केही मानिसहरूलाई चाहिँ केही खुसी पनि छ र केहीलाई उनीहरूको चाहिँ उनीहरू बोल्न चाहिरहेका छैनन् कि अब यो राम्रो या नराम्रो भन्ने हिसाबमा छैनन् भने केहीले चाहिँ अब यो गर्दा भन्दा पनि कम्तीमा अब चुनावको प्रचार प्रसार एउटा मन मिल्ने भावना कार्यक्रम ल्याउनु सान्दर्भिक हो। तर यद्यपि कार्यक्रमका बिचमा पनि जुन देशमा घटना घटेको छ, देशको अवस्था यस्तो अवस्थामा हुँदाखेरि कम्तीमा केन्द्रमा मिलेर यस्ता खालका कार्यक्रमहरू सबै दलले ल्याउँदा राम्रो हुने थियो। कम्तीमा केन्द्रको जुन एउटा ध्रुवीकरण छ, दलहरू एक ठाउँमा चाहिँ टिक्काका अवस्थामा छ, एकताका कुरा दलहरूले गरेका छन्, तर दलहरूले एकताका कुरा गरे पनि वास्तवमा वास्तविक एकता र वास्तविक सहमतिको कुराहरू चाहिँ दलहरू भएको छैन। कम्तीमा दलहरूले चाहिँ एउटा एक प्रकारको चाहिँ एकता गरिदिएको भए, दलहरू बिचमा सहमति भइदिएको भए, जसरी संविधान जारी गर्दाखेरि दलहरू एक ठाउँमा आए, त्यसै गरी संविधान कार्यान्वयनका लागि पनि दलहरू एक ठाउँमा चाहिँ बसिदिएको भए, जस्तो मधेस पहाडको कुरा गरौँ, तराईको कुरा गरौँ, अझ थारू समुदायको कुरा गरौँ, उहाँहरू पनि बस्तीमा जाँदाखेरि नेगेटिभ देखिँदैन गौतम, किनभने उनीहरूको धारणा पनि धेरै राम्रो छ। थारू समुदाय कतिपय बस्तीमा म पुग्दाखेरि पनि उहाँहरूले राम्रो प्रतिक्रिया दिएका छन् कि कम्तीमा अब हाम्रो अधिकार सुनिश्चितका लागि अगाडि बढ्नुपर्छ, अधिकार दिनुपर्छ, जुन सहमति भएको छ कम्तीमा हामीलाई एउटा।
एउटा चाहिँ मोहडा मात्रै बनाउने, भोट ब्याङ्कको रूपमा मात्रै दलहरूले बेला बेलामा भन्ने, चुनावी एजेन्डामा चाहिँ हाम्रा नाराहरू चाहिँ अगाडि बिक्ने, हाम्रो नामहरू अगाडि बिक्ने र हामीले वास्तविक रूपमा जुन गरिब विपन्न वर्गको अवस्थामा अर्थतन्त्रमा सुधार आउनुपर्थ्यो, उनीहरूको अवस्थामा सुधार आउनुपर्थ्यो, त्यो कहिले पनि आएन। र अब यस्तै कार्यक्रम मार्फत दलहरूले एउटा केन्द्रमा मिलेर राम्रा खालका कार्यक्रमहरू ल्याएको खण्डमा विभाजित गर्ने मात्रै नभई, गौतम म फेरि पनि तपाईँलाई दोहोऱ्याउँ कि यहाँका मानिसहरूको बुझाइ भनाइ सब भने अब विगत जस्तो ध्रुवीकरण होइन, विगत जस्तो एउटा साम्प्रदायिक कसैले बोलिदियो, भड्काउ भाषण दिदियो, त्यसै दलहरू पछि पछि लाग्ने, नेताहरू पछि लाग्ने र जनताहरू पनि त्यसैको पछि लाग्ने मात्र होइन कि अब सहमति खोज्ने खालको नेताहरू आवश्यक छ, जनताहरू मिलाउने नेतृत्व चाहिन्छ र जनताहरू मिलाएपछि हामी मिलेर बसेका छौँ र यही मिलेको जनताहरूलाई नै विकास तब मात्रै देशको हुन सक्छ भन्ने आम मानिसको बुझाइरहेको छ। यो कार्यक्रमको बारेमा तपाईँले बुझ्नुभयो कि कम्तीमा यो कार्यक्रमले पनि एउटा खालको म्यासेज सन्देश राम्रो दियोस्। यहाँ मैले देखेको छु जुन हिसाबमा चाहिँ चौधरी समुदायको मानिसहरूको उपस्थिति हुनुपर्थ्यो, केही न्यून देखिएको छ। यद्यपि उहाँहरू आउँदै आउनु भएको भन्ने होइन, आउनु भएको छ, भित्रै चाहिँ सजिनु भएको छ, यहाँ उपस्थित हुनुहुन्छ। तर जुन एउटा उत्साहका साथमा कार्यक्रम उपस्थित देखिन्थ्यो त्यो हिसाबमा त्यो अलिक न्यून देखिएको हामीले दृश्यमा देखाइ पनि रहेका छौँ र हामीले हेर्दाखेरि बुझाइरहेका छौँ। तर उपस्थित धेरै राम्रो देखिएको छ र आम रूपमा सबैको सहमतिका साथ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ बुझाइरहेको छ। यसले एउटा देशको विकास पनि दिन सक्छ र जो जनता बिचमा चाहिँ तिक्तता पैदा भएको छ, केही विभाजितका रेखाहरू कोरेका छन्, यो मिल्ने सम्भावना पनि देखिन्छ।
जानकारीका लागि धन्यवाद रमेश। उहाँ हुनुहुन्थ्यो संवाददाता रमेश बजगाई कैलालीको टिकापुरबाट। अब केही बेरमा सुरु हुन लागेको एमालेको मेची महाकाली अभियान अन्तर्गतको सभाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। अबको केही बेरमा अध्यक्ष केपी ओली सहित शीर्ष नेताहरू त्यहाँ पुग्दैछन्। अहिले सम्पूर्ण तयारी पुरा भएको छ, झाँकीहरू प्रस्तुत गरिरहेको छ। हामीले प्रत्यक्ष रूपमा यो दृश्य कैलालीको टिकापुरबाट यहाँहरूलाई देखाइरहेका छौँ। टिकापुर घटना भइसके पछाडि कुनै पनि राजनीतिक दलले गर्न लागेको यो पहिलो राजनीतिक सभा हो। त्यस कारणले पनि त्यहाँको सुरक्षा व्यवस्था निकै नै कडा बनाइएको स्थानीय प्रशासनले जानकारी दिएको छ। उपस्थितिलाई हेर्ने हो भने उपस्थिति ठूलो मान्न सकिन्छ। थारूहट तराई पार्टी नेपालले बन्दको पनि आह्वान गरेको थियो यो कार्यक्रमलाई प्रभावित बनाउन। यद्यपि बन्दको प्रभाव देखिएको छैन। बजार पसल पनि खुलेका छन्, यातायातका साधनहरू सञ्चालन भइरहेका छन्। कार्यक्रममा उपस्थित हुन आउने मानिसहरूको सङ्ख्या पनि त्यत्तिकै छ। नेकपा एमाले कैलालीका गाउँ गाउँबाट एमाले कार्यकर्ता र शुभेच्छुक यो कार्यक्रममा आएको जानकारी दिएको छ। अबको केही बेरमा शीर्ष नेताहरू त्यहाँ पुगे लगत्तै यो कार्यक्रम सुरु हुने भनेर हाम्रा संवाददाता रमेश बजगाईले जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। आज विश्व उपभोक्ता अधिकार दिवस नेपालमा पनि मनाइँदैछ। उपभोक्ता अधिकारका क्षेत्रमा काम गर्ने विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले चेतनामूलक कार्यक्रम गरेर हरेक वर्ष मार्च 15मा यो दिवस मनाउँछन्। सन् 1962 मार्च 15 का दिन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले प्रस्तुत गरेको सुरक्षा, सूचना, छनौट र सुनुवाईलाई उपभोक्ताका चार अधिकारका रूपमा घोषणा गरिएको सम्झनामा विश्वभर यो दिवस मनाइन्छ। चार अधिकारका आधारमा संयुक्त राष्ट्रसङ्घको साधारण सभाबाट सन् 1985मा थप 8 अधिकार सहितको अनुबन्ध पारित भएको थियो। सोही आधारमा प्रत्येक राष्ट्रले उपभोक्ता कानुन जारी गरेका छन्। संयुक्त राष्ट्रसङ्घबाट पारित उपभोक्ता संरक्षण अनुबन्ध 1985 र उपभोक्ता संरक्षण ऐन 2052 को दफा 6 बमोजिम वस्तु वा सेवा खरिद तथा उपभोग गर्ने प्रत्येक उपभोक्तालाई विभिन्न अधिकार प्रत्याभूत गरिएको छ। उपभोक्ताका 8 अधिकारमा सुरक्षा, सूचित, छनौट, सुनवाई, उपभोक्ता शिक्षा, क्षतिपूर्ति, आधारभूत आवश्यकतामा पहुँच र स्वच्छ तथा स्वस्थ वातावरणको अधिकार रहेका छन्। एसिया प्रशान्त क्षेत्रको रणनीतिक भ्रमणमा निस्किएका चिनिया कम्युनिस्ट पार्टीका उच्च तहका नेता तथा चीनको राष्ट्रिय रक्षा मन्त्री चाङ वान क्वानले आफ्नो भ्रमणको सुरुवात नेपालबाट गर्ने भएका छन्। नेपाली सेना र चिनिया जनमुक्ति सेना बीच हुन लागेको पहिलो संयुक्त सैन्य अभ्यासको पूर्व सन्ध्यामा क्वानको भ्रमण महत्त्वपूर्ण मानिएको छ। चीनको महत्वाकांक्षी योजना one belt one road OBOR, त्यसैगरी सिल्क रोड र सैनिक सहयोग विस्तारका लागि क्षेत्रीय सुरक्षा रणनीतिक योजना अनुसार 19 सदस्यीय टोलीको नेतृत्व गर्दै क्वान चैत 10मा काठमाडौँ आउनेछन्। रक्षा मन्त्रालयले क्वानको मर्यादा क्रम अनुसारको सुरक्षा प्रबन्ध मिलाउन गृह मन्त्रालयलाई आग्रह गरिसकेको छ। क्वानले नेपाल र चीनका सेनाले गर्ने संयुक्त अभ्यासको तालिकामा हस्ताक्षर र नेपाली सेनालाई केही सहयोगको घोषणा गर्ने बताइएको छ। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन, United Cements.
बाँकी खबरका।
अब बाँकी खबर। काठमाडौँको बौद्ध स्थित चुच्चे पार्टीमा बस्दै आएका भूकम्प पीडितको अस्थायी टहरा स्थानीय प्रशासनले सुरक्षाको कारण देखाउँदै भत्काएको छ। यता भूकम्प पीडितले भने पुनर्वासका लागि पर्याप्त समय नदिएर आफूहरूलाई बिचल्लीमा पारिएको गुनासो गरेका छन्।
विनाशकारी भूकम्पपछि बौद्ध स्थित चुच्चे पार्टीमा बस्दै आएका भूकम्प पीडितको टहरा जिल्ला प्रशासन कार्यालय काठमाडौँले हटाएको छ। स्थानीय प्रशासनको आग्रहलाई अटेर गरी बस्दै आएकाहरूको टहरा डोजर प्रयोग गरी भत्काएको हो। चुच्चे पार्टीमा करिब 200 परिवार अस्थायी बसोबास गर्दै आएका थिए। उनीहरूलाई 20 दिनको म्याद दिएर अन्यन्त्र व्यवस्था गर्न आग्रह गरिएकोमा अधिकांश परिवार डेरा खोजेर सरिसकेको, तर केही पीडितहरूले अझै पनि चुच्चे पार्टीमै बसिरहेका थिए। सरकारले पुनर्वासका लागि राहत दिइसके पनि त्यो रकमले घर बनाउन अपुग हुने भएकोले आफूहरू टहरामा बस्न बाध्य भएको पीडितहरूको गुनासो छ। उनीहरूले पुनर्वासका लागि छोटो समय दिएर सरकारले आफूहरूलाई बिचलीमा पारेको आरोप लगाएका छन्।
के भनेदेखि अब यहाँ पीडितहरू धेरै बसेका छन्। अब कति पीडित नहुनेहरू त उठेर गए, पीडितहरू धेरै नै थिए, तर पनि बार बार एकचोटि दुईचोटि तिनचोटिसम्म वार्निङ त दिएको नदिएको होइन, तर पत्र देखाऊ भन्दा पत्र देखाएन होइन। पत्र नदेखाउँदा पनि अब त्यही पनि कोही मान्छेहरू त कतिपय गए, डरले पनि गए, लाठीचार्ज गर्ने भनेर डराएर गए।
छैन, अब कोठा पनि पाएको छैन है, के पाएको छैन। वा डोजर आएर बादाङ बुङ भत्काइदिइहाल्यो। अन्त बिल्ली बार भयो हाम्रो, अब कोठा खोज्नु जानु पऱ्यो। अब पानी नआए त ठिकै छ, पानी आयो भने पछ्यान सछ्यान सबै भिजेर बिजोग हुन्छ।
भूकम्प पीडितको टहरा भत्काएपछि त्यहाँ बस्दै आएका माध्यमिक तहको परीक्षाको तयारीमा रहेका विद्यार्थी र बिरामीका परिवार अप्ठ्यारोमा परेका छन्।
पाइएन राम्रोसँगले। हामीले भनेको थियो अब हाम्रो बच्चाहरूको जाँच दियो, जाँच दिएपछि हामीले स्कुल सार्ने समय पनि पाउँछौँ। अब हामी जहाँ जहाँ जान्छौँ त्यहीँ त्यहीँ स्कुल भर्ना गर्न पाउँछौँ। अब अहिले यतिखेर भनेको अब बच्चाको जाँच छ, अब स्कुल सार्न पनि मिलेन। अब हामीलाई 2-4 दिनको अझै समय थपिदिनुहोस् भन्दा समय थपेन, एकैचोटि डोजर ल्याएर भित्र।
कहाँ बस्नु त अब, बिजोग छ, आफ्नो जिउ थाम्न सकेको छैन। अब बच्चाहरूलाई लिएर कहाँ जानु म अब? त्यही भएर आज रात अब के गर्नु त, अब पाली यहीँ एउटा अलिकति राखेर यहीँ सुत्नु पर्ला।
भूकम्प पीडितका नाममा कतिपय सर्वसाधारण पनि त्यस क्षेत्रमा टहरा बनाएर बस्न थालेपछि सुरक्षाको कारण देखाउँदै प्रशासनले टहरा भत्काएको हो।
माध्यमिक शिक्षा परीक्षा एसईई समन्वय समिति महोत्तरीले परीक्षामा कडाई गर्ने निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवको अध्यक्षतामा बसेको बैठकले परीक्षालाई मर्यादित एवं शान्तिपूर्ण बनाउन कुनै कसर बाँकी नराख्ने निर्णय गरेको हो। बैठकले परीक्षाका क्रममा अमर्यादित व्यवहार गर्ने र शान्ति सुरक्षामा खलल पुर्याउन खोज्नेलाई कडा कारबाही गर्ने निर्णय पनि गरेको छ। परीक्षाका क्रममा खटिने क्रममा आफ्नो पदीय जिम्मेवारी विपरीत काम गर्ने शिक्षक एवं कर्मचारीलाई समेत कारबाहीको दायरामा ल्याउने उनले बताए। त्यस्तै बैठकले परीक्षा अवधिभर जिल्लाका ग्रामीण र सहरी क्षेत्रमा रहेका पुस्तक पसलमा गेस पेपर बिक्रीमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। परीक्षा अवधिभर विशेष सुरक्षा व्यवस्था मिलाउने र केन्द्राध्यक्षको अनुमति बिना कुनै पनि सुरक्षाकर्मीलाई परीक्षा हलभित्र प्रवेश गर्न नदिइने बताइएको छ। भोलिबाट सञ्चालन हुने परीक्षामा यो वर्ष महोत्तरीका 28वटा परीक्षा केन्द्रमा 9301 विद्यार्थी सहभागी हुँदैछन्। मेलम्ची खानेपानी आयोजनाको निर्माण कार्यबाट सिर्जित वातावरणीय प्रदूषण रोक्न संसदीय समितिले निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको व्यवस्थापिका संसद अन्तर्गतको वातावरण समितिले वातावरणीय प्रदूषण तथा धुलो धुवाँ रोक्नका लागि तत्काल पानी र अलकत्र छर्कन निर्देशन दिएको हो। बैठकले काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानीको पाइप बिछ्याउन खनिएका सडकका कारण उब्जिएको धुवाँ र धुलोका कारण वातावरण र मानव स्वास्थ्यमा परेको असरलाई ध्यान दिँदै निर्माण छिटो सक्न आयोजनालाई निर्देशन पनि दिएको छ।
यथाशक्य चाँडो कालोपत्रे गरी थायी समाधान गर्न र प्रभावकारी अनुगमन गर्नका साथै कामदारहरूको संख्या बढाउने लगायत अस्थायी र थायी विकल्पहरूको प्रयोगको साथै वातावरणमैत्री विकास निर्माण कार्य गर्नका लागि खानेपानी तथा सरसफाई मन्त्रालय र आयोजना कार्यान्वयन निर्देशनालय काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई निर्देशन दिने र यस कार्य प्रगतिको विवरण प्रत्येक 15-15 दिनभित्र समितिलाई उपलब्ध गराउने।
यसअघि बैठकमा सांसदहरूले कर्मचारी संयन्त्रमा दूरगामी सोच र शक्तिको ह्रास हुँदै गएको र भत्ताको लालसा बढेको बताएका थिए। आयोजनाले पाइप बिछ्याउने काम व्यवस्थित गर्न नसक्दा धुलो धुवाको समस्या भएको उनीहरूको आरोप थियो।
अब हामी त के छ भन्दा हामी त अचम्म लाग्छ। यो चाहिँ के छ भने विदेशतिर अरू ठाउँमा चाहिँ जाँदाखेरि हामी कहाँभन्दा ठुल्ठुलो प्रोजेक्ट्सहरू भएको छ कि छैन जस्तो गरेर चाहिँ काम गरिरहेको हुन्छ। यहाँ चाहिँ काम गरेको छु भनेर देखाउन ढुलो उडाएको हो कि जस्तो पनि लाग्छ कि।
बैठकमा खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीमप्रसाद उपाध्याय र मेलम्ची खानेपानी आयोजनाका निर्देशक रितेश प्रसाद खत्रीले उपत्यकाका 40 स्थानमा एकैसाथ 1200 जनशक्ति परिचालन गरेर पाइप बिछ्याउने काम भइरहेको जानकारी दिएका थिए। स्थानीय तहका सम्पूर्ण कार्यालय र कार्ययोजना मंगलबारदेखि कार्यान्वयनमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मंगलबार ललितपुर महानगरपालिकाको कार्यालयको शुभारम्भ गर्दै मुलुकभर रहेका 744वटै स्थानीय तह कार्यान्वयनमा आएको घोषणा गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले स्थानीय तह कार्यान्वयनसँगै संविधान कार्यान्वयनको पहिलो खुड्किलो पार भएको बताए।
संविधान कार्यान्वयनको सन्दर्भमा आजको दिन स्थानीय तह मलाई थाहा छैन, भोलि प्रदेश र केन्द्रको चाहिँ स्थितिमा आइपुग्दा के कति यसले चाहिँ रूप धारण गर्दै जान्छ, तर अहिले नै के भन्न सकिन्छ भने स्थानीय तहमा नै कार्यपालिकाका, न्यायपालिकासँग सम्बन्धित र व्यवस्थापिकासँग सम्बन्धित अधिकारहरू पहिलोचोटि जनताद्वारा निर्वाचित प्रतिनिधिहरू मार्फत जनताकै घर दैलोमा व्यवस्था हुँदैछ।
उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले दक्षिण एसियाकै अग्रगामी स्थानीय तहको निर्माण भएको दावी गर्दै कार्यान्वयनका लागि एकजुट हुनुपर्ने औँलाए।
सबैभन्दा महत्त्वपूर्ण चुनौती भनेको यो अवधारणालाई कार्यान्वयनमा लैजाने सजिलो छैन। साँच्चै भन्ने हो भने तपाईँ हामी नेपालीले गर्वका साथ भन्न सक्दछौँ कि अहिले स्थानीय तह सम्बन्धी जुन अवधारणा हामीले कार्यान्वयन गर्न गइरहेका छौँ, यो सिङ्गो दक्षिण एसियाका स्थानीय निकायहरूभन्दा अत्यन्तै अग्रगामी र प्रगतिशील रहेको छ र संसारका कैयौँ स्थानीय निकायहरूको तुलनामा पनि हाम्रो स्थानीय तहको अवधारणा प्रगतिशील रहेको छ।
कार्यक्रममा मुख्य सचिव सोमलाल सुवेदी सहित विभिन्न दलका नेता, सांसद, कर्मचारी लगायतले स्थानीय तह कार्यान्वयनका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। नयाँ संविधान अनुसार स्थानीय निकायबाट तहमा रूपान्तरण भएका गाउँ र नगरपालिका तथा उप र महानगरपालिकाले मंगलबारबाट औपचारिक रूपमा काम गर्न लागेका हुन्। स्थानीय तह पुनर्संरचना आयोगले दिएको प्रतिवेदनलाई परिमार्जन गर्दै सरकारले देशभर 744वटा स्थानीय तह निर्धारण गरेको छ, जसमा 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 246 नगरपालिका र 481 गाउँपालिका रहेका छन्। यसैबीच नयाँ संविधान कार्यान्वयनका क्रममा स्थानीय तहलाई कसरी बुझ्नुहुन्छ भनेर हामीले सर्वसाधारणलाई सोधेका थियौँ। उनीहरूको धारणा हामीलाई भन्नु छमा।
यो त झट्ट आएको बेला हामी त अन्यलमा छौँ अहिलेसम्म। अब कसरी अगाडि बढ्छ, हाम्रो वडा पनि 11 र 12 मर्ज भएछ। अब हाम्रो अफिस नै कहाँ बस्ने के हुने पनि हामीलाई थाहा छैन होइन। अब हामीलाई पनि जानकारी पनि छैन, यो कसरी हुन्छ कसो हुन्छ भने अहिलेसम्म हामीलाई जानकारी आएको छैन।
उपबाट हटेर चाहिँ महानगरपालिका गएको छ होइन, गएर अब त्यो गएर मात्र होइन, विकास काम पनि हुनु पऱ्यो होइन। गएर अब चाहिँ भनेर मात्र त भएन नि, कारण पनि हुनु पऱ्यो, काम पनि त्यही अनुसार हुनु पऱ्यो हाम्रो।
यो अहिले अस्पष्ट भएर त्यो बुझेको छैन होइन, यसमा अहिले अस्पष्टता छ, अन्यलता छ।
अब मैले अहिलेसम्म त खासै केही बुझेको त छैन। हेर्नुहोस् है, अब यो कार्यान्वयन आउनु भने आज कार्यान्वयन आउने भनेर त्यहाँ भाषण गर्दैछन् है। अब एउटा इकाइ थियो, अब तह भन्छन्, हामीले पनि त्यो राम्रो बुझेको छैन अहिलेले।
जब डेभलप हुन्छ यसले चाहिँ जहाँ विकासको कामहरू तल स्थानीय तहबाट माथिसम्म हुने धेरै चान्सेस भएको हुनाले जनताको चाहना र हामी सबैको चाहना भएको हुनाले यसमा चाहिँ विकासको एकदमै प्रचुर मात्रामा सम्भावना हामीले देखेका छौँ।
6 दशक पछाडि अब पहिलोचोटि चाहिँ यो कार्य हुँदै आएकोले गर्दाखेरि अब वास्तविकता त कार्य सम्पादन पछाडि नै होला नि।
अहिलेसम्म स्थानीय निकाय चाहिँ कर्मचारीको हिसाबले चलिरहेको थियो। अब जनप्रतिनिधि चाँडै चाहिँ हुँदैछन्। जनप्रतिनिधि आएपछि चाहिँ यो अझ राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीलाई।
नयाँ संविधान अनुसार स्थानीय तह कार्यान्वयनमा आएपछि स्थानीय तहको केन्द्र टाढा राखिएको भन्दै बाजुरामा असन्तुष्टि बढेको छ। स्थानीयको चाहना र सहमति विपरीत गाउँपालिका र नगरपालिकाको केन्द्र तोकिएको भन्दै स्थानीय आक्रोशित भएका हुन्।
संघीय संरचनामा गएपछि स्थानीय निकायको केन्द्र गाउँ नजिकै पर्ला र थप सुविधा पाइएला भनेर आशा राखेका बाजुराका बासिन्दा अपायक पर्ने ठाउँमा केन्द्र राखिएपछि असन्तुष्ट देखिएका छन्। शुक्रबारदेखि स्थानीय तह कार्यान्वयन प्रक्रिया अघि बढे पनि बाजुराका केही स्थानीय तहमा केन्द्रको विवाद देखिएको छ। भर्खरै घोषणा भएको गौमूल गाउँपालिकाको केन्द्र मानाकोटमा राखिएकोमा स्थानीय विरोधमा उत्रेका छन्।
हाम्रो आम सहमति हुँदाहुँदै पनि यसो नहुनु पर्नेमा यसलाई चाहिँ चेन्ज गरेर पुरानो चाहिँ हामीले जे माग गरेका छौँ, जे सल्लाह गरेर चाहिँ हाम्रो सहमति भएर केन्द्र तोकेर हामीले चाहिँ दिएका छौँ, त्यसलाई नै कायम गरिदिनु पर्यो भनेर।
त्यो माथिबाट चाहिँ पुनः संरचना आयोगबाट त्यसरी साबिकको गाविस भनेर तोकेर आउँदाखेरि हामीले अलिकति त्यो अपायक भयो भनेर हाम्रो सर्वसम्मतिले नै त्यहीँ हुनुपर्छ, पुरानो हामीले जहाँ भनेर तोकेका छौँ त्यहाँ हुनुपर्छ भन्ने हाम्रो माग हो।
17 देखि 24 सम्ममा कार्य।
स्थानीयले केन्द्र निर्धारण हतारमा गरिएको भन्दै जिल्ला समन्वय समितिमा आएर आक्रोश समेत पोखेका छन्। नयाँ नगरपालिका र गाउँपालिकामा केन्द्रको समस्या देखिएपछि जिल्ला समन्वय समितिले त्यसको जानकारी स्थानीय विकास मन्त्रालय र पुनर्संरचना आयोगलाई गराएको छ। सम्बन्धित निकायबाट नयाँ निर्देशन नआएसम्म अहिले तोकिएकै केन्द्रबाट काम हुने समन्वय समितिले जनाएको छ।
जिल्ला समन्वय समिति बाजुराले ज्ञापन पत्र सहित यसरी चाहिँ जनदबाब सिर्जना भएर साबिककै केन्द्र सच्याइ पाऊँ, साबिककै केन्द्र चाहिँ माग गरी पाऊँ, साबिककै केन्द्रमा कार्यालय स्थापना गर्न पाऊँ भन्ने जुन चाहिँ निवेदन दिनुभएको छ, त्यसको लागि आवश्यक निर्देशनको लागि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा लेखेर पठाउने तयारी भइरहेको बेहोरा अनुरोध छ।
बाजुराको एक नगरपालिका र 24 गाविस अब 4 नगरपालिका र 5 गाउँपालिकामा परिणत भएका छन्। तर नवघोषित गाउँपालिका र नगरपालिका केन्द्र टाढा हुँदा स्थानीयले सेवाग्राहीलाई त्यहाँसम्म पुग्न समस्या हुने गुनासो गर्न थालेका छन्। एभी न्युज खबरका लागि बाजुराबाट लक्ष्मीराज पाध्यायको रिपोर्ट।
चितवनका ग्रामीण भेगमा स्थानीय तह निर्वाचनको सरगर्मी बढ्न थालेको छ। सदरमुकाम बिरलै छाड्ने नेता समेत निर्वाचन कार्यक्रम लिएर गाउँ जान थालेका छन् भने राजनैतिक दलहरूमा उम्मेद्वारका लागि आन्तरिक प्रतिस्पर्धा तीव्र हुन थालेको छ।
घोषणापछि राजनीतिक दलको समन्वयमा चितवनको शक्तिखोरमा 9 गाउँका बासिन्दालाई लक्षित गरी एकीकृत सेवा शिविर सञ्चालन भएको छ। वर्षौंसम्म गाउँमा नपुगेका दलका नेताहरू सरकारी कर्मचारी सहित शक्तिखोर पुगेर नागरिकता वितरण लगायतका काममा सहयोग र समन्वय गरेका हुन्। एकीकृत शिविरमै 40 वर्षको उमेरमा बल्ल नागरिकता लिएकी स्थानीय श्रीमाया चेपाङले निर्वाचनमा मात्रै नेता गाउँ आउनुभन्दा खानेपानी, सिँचाइ, कुलो र बाटो राम्रो बनाइदिए हुने गुनासो सुनाइन्।
खानेपानी पनि छैन, सिँचाइ नै छैन, अब के गर्नु, कुलो चाहिएको थियो।
कुलो चाहिएको छ, खानेपानी चाहिएको छ,
हजुर, खानेपानी नै हामीलाई समस्या नै छ, खोला धाइरहनु परेछ, बाटो रोटै छ।
बाटो छ कि छैन?
श्रीमाया जस्तै थुप्रै स्थानीयले शक्तिखोरको शिविरबाट पहिलो पटक नागरिकता, स्वास्थ्य जाँच लगायतका सेवा पाएका थिए। निर्वाचनको मिति घोषणासँगै गाउँतिर सरकारी कर्मचारी र नेताहरू आउन लागेकोमा उत्साहित भएका स्थानीयले नेताले आन्दोलन बन्द हडताल भन्दा विकासका काममा ध्यान दिए हुने बताएका छन्।
थिएन, हामीले आम हडताल सुन्नु पर्ने थिएन, हामीले धोका पाउनु पर्ने थिएन भन्ने चाहिँ हामीलाई त्यो लाग्छ। आज विगत वर्षपछिको तपाईँको 20 वर्ष 18-19 वर्षदेखिको एक दिन फेरि चुनाव गर्नु पाउँदाखेरिमा त्यो दिन राम्रो स्वच्छताले मत हाल्नु पाइयो भने हाम्रो भाग्य त्यही नै हो नेपालीको जस्तो।
जिल्ला स्थित राजनीतिक दलका नेताहरू पनि गाउँमा राजनीतिक सरगर्मी बढेकोमा उत्साहित देखिएका छन्। शक्तिखोर पुगेका नेपाली कंग्रेसका चितवनका सभापति जीत नारायण श्रेष्ठ र एकीकृत माओवादीका सह इन्चार्ज घनश्याम दाहालले सरकारी निकायले जनतालाई सेवा र अधिकार दिने अवसरमा निर्वाचनकै माहौल बनाउन गाउँतिर जान सुरु गरेको प्रतिक्रिया दिए।
अत्यन्तै यहाँका जनताहरूलाई सेवा सुविधा र सहज ढङ्गबाट जुन भिडभाडले पनि यसले प्रमाणित गरेको छ। यहाँ नागरिकताका धेरै समस्याहरू छन्, यहाँ स्वास्थ्यमा धेरै समस्या छन्, यहाँ विभिन्न सरकारी कार्यालयहरूले सेवा सुविधा जुन ढङ्गले दिएको छ यसले अत्यन्त यहाँका जनताहरू खुसी छन्। जनता खुसी भने हामी त स्वाभाविक रूपमा जनताको काम गर्ने भएको नाताले हामी पनि खुसी छौँ।
जुन स्थानीय तहमा अधिकार दिने, जनतालाई नै घर दैलोमा अधिकारहरू पुर्याउने भन्ने जुन अवधारणा यो संविधानले ल्याएको छ, वास्तवमा यो उपस्थिति, यो उत्साह, मान्छेहरूको जुन खालको चहल पहल छ, खास गरी अझ बढी त नागरिकता लिनेमा चहल पहल देखिनेमा त्यो देखिन्छ।
नागरिकता लिने 40 वर्ष 45 वर्ष।
चितवनको शक्तिखोरमा आयोजना गरिएको एउटा कार्यक्रमले जनतालाई सेवा दिनुका साथै राम्रै चुनावी माहौल सुरु भएको छनक दिएको छ। निर्वाचनको मिति घोषणासँगै देखिएको उत्साहले 20 वर्षपछि स्थानीय निर्वाचन हुने सम्भावना बढाएको छ।
दर्शकवृन्द, करिब करिब 20 वर्ष पछाडि गाउँहरू सलबलाउन थालेका छन्। स्थानीय राजनीतिक दलका नेताहरूले आफ्ना कार्यक्रमहरूलाई गाउँ केन्द्रित गर्न लागिराखेको यो परिप्रेक्ष्यमा शक्तिखोरमा आयोजना गरिएको एकीकृत घुम्ती सेवाले पनि राजनैतिक छनक दिएकै छ। अब आशा गरौँ स्थानीय निर्वाचनपछि गाउँहरूमा विकासका ज्वालाहरू मूलहरू फुट्नेछन् र स्थानीयहरूले सहज रूपमा सेवा प्राप्त गर्नेछन्। एभिन्युज टेलिभिजनका लागि सुजन पण्डितका साथ प्रकाश गेवाली, शक्तिखोर, चितवन।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी।
अब अन्तर्राष्ट्रिय खबर। उत्तर कोरियाले अमेरिका र दक्षिण कोरिया बीच भइरहेको संयुक्त सैन्य अभ्यास नरोके अमेरिकामाथि आक्रमण गर्ने चेतावनी दिएको छ। उत्तर कोरियाको सरकारी खबर समिति केसीएनएसले यस्तो जानकारी दिएको हो। अमेरिकी सेनाले सुरक्षाको बहानामा दक्षिण कोरियामा आक्रामक ड्रोन प्रणाली र त्यसका लागि आवश्यक सेना तैनात गर्न सुरु गरेको छ। अमेरिका र दक्षिण कोरिया बीच संयुक्त सैन्य अभ्यास मार्च 24 तारिकसम्म चल्नेछ। आफूलाई घेर्न अमेरिका र दक्षिण कोरियाले सैन्य अभ्यास गरेको उत्तर कोरियाको दावी छ। अमेरिका र दक्षिण कोरियाले उत्तर कोरियाको सम्प्रभुतामाथि दखल दिन खोजेको बताउँदै उसले जल, स्थल, हवाई सबै क्षेत्रमा आक्रमण गरिने स्पष्ट पारेको हो। अमेरिकासँग भएका हतियारलाई उत्तर कोरियाली सेनाले तह लगाउने प्योङयाङको भनाइ छ। अमेरिकाले पनि आफ्नो तयारीलाई अन्तिम रूप दिँदै दक्षिण कोरियामा आक्रामक ड्रोन प्रणाली तैनात गरेको छ। दक्षिण कोरियाली रक्षा विभागका प्रवक्ताले आगामी वर्ष आक्रामक ड्रोन प्रणाली तैनात गरिनु सामान्य भएको जानकारी दिएका छन्। प्योङयाङले हालै 4वटा ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरे लगत्तै अमेरिकी ड्रोन तैनात गरिएको उनको भनाइ छ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथ।
J Brand 99.9% germs free सुगन्धित antibacterial and antiseptic liquid hand wash. विश्वको नम्बर 1 ठन्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
मार्च 25 देखि अप्रिल 4 तारिकसम्म बङ्गलादेशमा हुने एसिसी इमर्जिङ नेसन कप क्रिकेटका लागि 4 वैकल्पिक सहित 19 खेलाडी छनौट गरिएको छ। आइसिसीका प्रतिनिधि वैकटपति राजु, प्रशिक्षक जगत टमाटा, पारस खड्का र कप्तान ज्ञानेन्द्र मल्लको छनौट समितिले अन्तिम टोलीको टुङ्गो लगाएको हो। स्वास्थ्यका कारण पारस खड्का नखेल्ने भएपछि कप्तानको जिम्मेवारी ज्ञानेन्द्र मल्ललाई दिइएको छ। नेपाली टोलीमा ज्ञानेन्द्र मल्ल, शरद भेस्वाकर, विनोद भण्डारी, सागर पुन, आरिफ शेख, मेहबुब आलम, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, अविनाश कर्ण, सुनिल धमला, भुवन कार्की, सुसन भारी, दिपेश श्रेष्ठ र दिलीप नाथ छन्। वैकल्पिक खेलाडीमा कुशन भुर्तेल, जितेन्द्र कुमार मुखिया, राजेश पुलामी र सुशील कणेल छन्। शक्ति गौचन र बसन्त रेग्मीलाई आराम दिएर टोलीमा भुवन कार्की, सुसन भारी, दिपेश श्रेष्ठ र आरिफ शेखलाई स्थान दिइएको छ। इमर्जिङ कपमा नेपाल, अफगानिस्तान, हङकङ र मलेसियाका राष्ट्रिय टोलीसहित भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेशका 23 वर्ष मुनिका खेलाडीले खेल्नेछन्।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
यति बेला देशभरकै मौसम सफा रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अपराह्नपछि भने मध्य तथा पश्चिमी पहाडी क्षेत्रका आकाश बादलले ढाक्नुका साथै एक दुई स्थानमा वर्षा समेत हुने सम्भावना रहेको छ। काठमाडौँको आजको अनुमानित अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस रहेको छ। सूर्योदय बिहान 6 बजेर 13 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 12 मिनटमा हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रहला त? हेरौँ देशभरका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।